ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities.
सुरुवातकै समयदेखि विवादास्पद बनेको मेलम्ची खानेपानी आयोजनामा पछिल्लो पटक काभ्रेका बासिन्दाले विभिन्न मागहरू अघि सारी अवरोध पुर्याएपछि आयोजनाको काम फेरि पनि ओझेलमा परेको छ। गैर सरकारी संस्था गुठी र नेपाल वातावरण पत्रकार संघले संयुक्त रूपमा शनिबार मेलम्चीमा आयोजना गरेको सरोकारवालाहरू बीचको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मण्डन उपत्यका विकास समितिका सदस्य नारायण पौडेलले आफ्ना मागहरू पूरा नहुँदासम्म योजनाका कामहरू चल्न नदिने चेतावनी दिनुभयो।
त्यो कालो पत्र गरियोस्, पहिलो नम्बर एक हाम्रो त्यो पिचको उची हुनु पर्यो। हाम्रो 12 किलोमिटर हो काभ्रेको भूभाग र सामाजिक उत्थानको कार्यक्रमहरू लागू हुनु पर्यो। पुनर्वास नीति 2057 लागू हुनु पर्यो। पानीको लेबी मेलम्ची सिन्धुपाल्चोकलाई कति दिने हो र काभ्रेलाई कति दिने हो, त्यसको सुव्यवस्थित हुनु पर्यो। त्यो नभइकन काभ्रेको जनताहरूले छोड्नेवाला छैन।
मेलम्चीसम्म जोड्ने काभ्रेको 15 किलोमिटर सडक कालोपत्र गरिनुपर्ने, पुनर्वास ऐन 2057 को नीति कार्यान्वयन गर्नुपर्ने लगायतका मागहरू मण्डन उपत्यकावासीको रहेका छन्। मण्डन उपत्यका अन्तर्गत काभ्रेका 5 खाल, चण्डेनी, गौरी बिसौना, देउपुर, जैसीथोक र महादेव स्थान गरी 5 गाविस पर्दछन्। सोही कार्यक्रममा सेफगार्ड युनिटका प्रमुख भरत केसीले काभ्रेवासीका मागहरूलाई सम्बोधन गर्नका निम्ति माथिल्लो स्तरबाट निर्णय गर्नुपर्नेमा जोड दिनुभयो।
रिपोर्ट जुन तयार भयो त्यतिखेर यो 14वटा गाविस सिन्धुपाल्चोक जिल्लाको मात्रै चाहिँ नि डकुमेन्टमा आएको छ। अब अहिले उहाँहरूको यो पछिल्लो मागहरू हो, यसलाई कसरी एड्रेस गर्नुपर्ने हो, कसरी चाहिँ यसको समाधान खोजिनुपर्ने कुराहरू चाहिँ यो माथिल्लो निकाय।
सन् 2008 सम्म काठमाडौँमा पानी ल्याउने उद्देश्यले सुरु भएको खानेपानी आयोजना पटक पटकको विवादका कारण 2011 सम्म पूरा हुने लक्ष्य लिएको छ। यदि यसरी नै समय समयमा झमेला आए भने मेलम्ची खानेपानी आयोजनाका निम्ति ठूलो धनराशि खर्च हुने मात्र होइन, सन् 2011 सम्म पनि योजना सम्पन्न नहुने सम्भावना बढेर जान सक्ने देखिन्छ। काठमाडौँमा देखिएको खानेपानीको अभाव कम गर्नका निम्ति महत्त्वपूर्ण स्रोत मानिएको मेलम्ची आयोजना केही वर्ष अगावै सुरु हुने भनिएको भए पनि समय समयमा सरकारी स्तरमा र ग्रामीण स्तरमा हुने विवादका कारण ओझेलमा परेको छ। एकातिर काठमाडौँवासीलाई खानेपानीको समस्या कम गर्न आवश्यक छ भने अर्कोतिर मेलम्चीको पानी काठमाडौँ लगेपछि थुप्रै मेलम्चीवासीहरू विस्थापित हुने समस्या पनि उत्तिकै देखिन्छ। यी दुवै समस्या समाधानका लागि सरकार गम्भीर बन्न आवश्यक छ। क्यामेराम्यान अमित स्थापितका साथमा सञ्जीव बगाले, ANA.com.np।